नेपाली श्रमिकहरूको प्रवासी संगठन जिफन्ट कतारले 136औं श्रमिक दिवस विविध कार्यक्रमका साथ मनाएको समाचार हामीलाई ढिलो गरी प्राप्त भएको छ। मे 1 तारिकका दिन कतारको दोहामा जी फन्डले 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विविध कार्यक्रमका साथ मनाएको हो। विश्वका श्रमिक एक हौं, सुनिश्चित भविष्यका लागि मर्यादित काम, सुरक्षित कार्यस्थल र सामाजिक सुरक्षा सुदृढीकरण भन्ने नाराका साथ सयौं नेपाली श्रमिकहरूको सहभागितामा 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्य कार्यक्रमका साथ मनाइएको त्यहाँबाट हाम्रा प्रतिनिधि बाबुराम महतले जानकारी दिनुभएको छ। जी फन्डद्वारा आयोजित श्रमिक दिवस विशेष समारोहको प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका उपसचिव तथा प्रचार विभाग प्रमुख चाणक्य पोखरेलले उद्घाटन गर्नुभएको थियो।
अनुरोध गर्दछु।
प्रमुख अतिथि पोखरेलले जी फन्डलाई कुनै पनि राजनैतिक पार्टीको आँखाबाट हेर्नुभन्दा पनि यो सबै नेपाली श्रमिकहरूको साझा संस्था रहेको दावी गर्नुभएको थियो। जी फन्डले नेपाली श्रमिकहरूको मामिलामा एनआरएनए लगायत अन्य संघ संस्थाहरूभन्दा धेरै अगाडि सर्दै नेपाली श्रमजीवी मजदुरहरूको हकहितको निम्ति लड्दै आएको उहाँको अर्को दावी थियो। कार्यक्रममा एनआरएनए कतारका उपाध्यक्ष केशव कार्की, मञ्चका मध्यपूर्व कमिटी सदस्य रेणु चम्लागाई कार्की, त्यस मञ्चका कतार अध्यक्ष चुडामणि कार्की, एनआरएनएका संयोजक केबी हमाल, प्रमुख सल्लाहकार शेषराज तिम्लेसिना, सामाजिक व्यक्तित्व सागर नेपाल इन्डियन कमिटीबाट देवेन्द्र बायन्स लगायतले पनि शुभकामना मन्तव्य राख्नुभएको थियो।
प्रकारका श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई उचित सम्मान दिन पहल कदमी गरोस् भन्ने अनुरोधका साथ आजको यो 106औं अन्तर्राष्ट्रिय श्रम दिवस मार्फत म यो अनुरोध पनि गर्न चाहन्छु कि यो अनुरोध नेपाल सरकारसम्म पुगोस् भन्न पनि चाहन्छु। त्यस्तै गरी कतारमा रहनुहुने तमाम श्रमजीवी मजदुर दाजुभाइ तथा दिदीबहिनीहरूमा अन्तर्राष्ट्रिय श्रमिक दिवसको फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसो भन्दै गर्दा म केही दिन अगाडि हाम्रो सामाजिक सञ्जालमा एकजना मजदुर श्रमजीवी हाम्रै समुदायका भाइ केही दिनदेखि बस्ने स्थान पनि नरहेको, कम्पनी चाहिँ ब्ल्याक लिस्टमा परेर 4 महिनादेखि सेलेरी नपाएर मुन्ताजाको पार्कमा ती रात दिन त्यही कटाइरहेको अवस्थामा भन्ने सञ्जालमा आइसकेपछि, एनआरएनको ग्रुपमा आइसकेपछि हामीले हाम्रो समुदायको रहेछ भनेर हामीले निकै खोजखाज गऱ्यौँ, तर त्यहाँ भेट्न सकेनौँ।
र त्यसै गरेर श्रमिक सम्बन्धी कुराहरू अब यो नितान्त यहाँ हामी विदेशमा बसिरहेका छौँ, हामीले यहाँको सरकारलाई प्रत्यक्ष रूपमा हाम्रा समस्याहरू सुनाउन नसके पनि यो हामीले नेपाल सरकार मार्फत हामीले चाहिँ हाम्रा कुराहरू राख्ने श्रमिकका चाहिँ सङ्गठनहरू जस्तै जिफन्ट भयो, त्यस्तै गरेर अन्य सङ्गठनहरूका चाहिँ नेतृत्वहरू मार्फतबाट हाम्रा समस्याहरू यहाँ कतारमा श्रमिकले झेल्नु परेका समस्याहरूलाई चाहिँ सहजीकरण गर्नको लागि उहाँहरू मार्फत नेपाल सरकार र परराष्ट्र मन्त्रालय राजदूतावासको ध्यान आकर्षण गर्ने कुराहरूमा पनि यहाँ यो एकअर्काको व्यक्तित्वको, एकअर्काको आत्मसम्मानको सम्मान हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। हामी बिचमै हामीमा एकता भएन भने, हामी बिचमा एकअर्काको चाहिँ सम्मान भएन भने हामीलाई फेरि अर्कोले सम्मान गर्न सक्दैन। त्यही भएर कम्तीमा नेपाली कम्युनिटी, नेपाली चाहिँ समाजबाट हामी आएका सम्पूर्ण हामी श्रमिक साथीहरू बिच एकता हुनुपर्छ र हामी बिचमा एउटा एकअर्कालाई सम्मान गर्ने वातावरण चाहिँ बन्नुपर्छ। सर्वप्रथम श्रमिक यो 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसले कम्तीमा यो कुराको चाहिँ हामीलाई यो कुरा।
नयाँ वर्ष 2082 को सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण जिल्ला संस्थाहरूको तर्फबाट म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
त्यस्तै त्यहाँ स्थित नेपाली श्रमिकहरूको हक हित र अधिकारका लागि सरोकार राख्ने विभिन्न सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिहरूको पनि सहभागिता थियो। जिफन्ट कतारका उपाध्यक्ष नवराज साई र सल्लाहकार भीम तरामु मगरले जिफन्ट स्थापनाको उद्देश्य र योजनाबारे बताउँदै आफ्नो संगठन सदैव श्रमिकहरूको हितमा डटिरहने बताउनु भएको थियो। कार्यक्रममा लोक तथा दोहोरी गीत प्रतिष्ठान कतार शाखाका कलाकारहरू रेशमी विश्वकर्मा, अस्मिता सुनार लगायतका कलाकारहरूले देउडा, मैथिली सहित नेपाली विभिन्न भाषा र संस्कृति झल्किने गीत नृत्य पस्केर मनोरञ्जन प्रदान समेत गरेका थिए। जिफन्ट कतारका अध्यक्ष समुद्र खड्काको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष गुमान सिंह विश्वकर्माको स्वागत मन्तव्य र महासचिव लोक थापाको सञ्चालन रहेको थियो। यस ओझेलका खबर .com का सम्पादक तथा प्राविधिक मित्र सालिक खत्रीलाई धन्यवाद दिँदै म प्रेम सुनार बिदा चाहन्छु। हरपलका समाचारका लागि ओझेलका खबर .com सँगै रहनुहोला।